आज हामी अध्ययन गर्नेछौँ कि हामी हाम्रो परिवार, तपाईँको परिवार अनि पारिवारिक जीवन है, यो अत्यन्तै महत्त्वपूर्ण छ। किनभने हामी एक्लो मानिस होइनौँ, हामी सामाजिक प्राणी हौँ, हाम्रो परिवार हुन्छ। अनि परिवारमा हामी महिलाहरू कसरी जिउनु पर्दछ, हामीले, तपाईँले अनि मैले कसरी हामीले परिवारमा चाहिँ व्यवहार गर्नुपर्दछ, कर्तव्य पुरा गर्नुपर्दछ, यस विषयमा हामी अध्ययन गर्नेछौँ। अब तपाईँ आफूले आफूले कल्पना गर्नुहोस् कि म मेरो परिवारमा, होइन, विचार गर्छु म कसरी जिइरहेको छु। मेरो परिवार छ, तपाईँको परिवार छ, हामी यहाँ हरेकको परिवार छ। तर परिवारमा हाम्रो कर्तव्य के हो अनि हाम्रो त्यो परिवारमा हामी कसरी जिउनु पर्दछ, यस विषयमा हामी अध्ययन गर्नेछौँ है। परिवार यस्तो ठाउँ हो जहाँ एक अर्कालाई हामी प्रेम गर्न सक्छौँ, क्षमा दिन सक्छौँ, आदर गर्न सक्छौँ, अरूको सेवा गर्न सक्छौँ। परिवार चाहिँ रिसाउने, झगडा गर्ने, फाइट खेल्ने ठाउँ होइन है। बाइबलले भन्दछ परिवारमा त खुसी हुने, आनन्द हुने, एक अर्कालाई होइन प्रेम गर्ने, एकदमै प्रेम गर्ने अनि एक अर्कालाई क्षमा दिने। सँगै परिवारमा बस्दाखेरि कहिले खिची ठासाठुसा ठक्करठुक्कर हुन सक्छ। हाम्रो उखान छ नि त, सँगै आगो बाल्दाखेरि नठोसिकन बल्दैन अथवा के भन्छ त्यो, जे होस् नेपाली उखान छ नि। सँगै बस्दाखेरि कहिलेकाहीँ केही हुन सक्छ, तर एक अर्कामा क्षमा दिने है, अनि एक अर्कालाई आदर गर्ने ठाउँ हो, एकले अर्कालाई आदर गर्ने ठाउँ हो, आदर गर्न सिक्ने ठाउँ हो परिवार है। त्यसले गर्दा परिवार अत्यन्तै महत्त्वपूर्ण कुरा छ। परिवार असल भए समाज असल हुन्छ है, अनि मण्डली असल हुन्छ, राम्रो हुन्छ। त्यसकारण परिवारलाई एकदम महत्त्वको साथ बाइबलले हेरिएको छ। अनि आज हामी विश्वासी दिदीबहिनीले, महिलाहरूले पनि परिवारलाई महत्त्वको साथ हेर्नुपर्छ। म एउटा परिवारमा छु र यस परिवारमा म कसरी जिउनु पर्छ, यो कुरा हामीले जान्नु पर्दछ। परिवार कहिले सिर्जना हुन्छ? जब एउटा पुरुष र महिलाले विवाह गर्छ तब उसको एउटा नयाँ परिवार सुरु भयो, परिवार सुरु भयो उसको। त्यसपछि उसको छोराछोरी हुन्छ, अनि त्यसपछि नाता नातिनी हुन्छ, पलातिनी हुन्छ, परिवार भयो। यसरी जुन दिन हामी विवाह बन्धनमा बाँधिन्छौँ त्यहाँबाट एउटा परिवार सुरु हुन्छ। अनि अब त्यो परिवारमा अब पुरुषहरूको विषयमा हामी कुरा नगरौँ है, म जहिले महिलाहरूको विषयमा प्रायः कुरा गर्छु। त्यसले गर्दा हामी महिलाहरू त्यो परिवारमा कसरी जिउनु पर्दछ। मिना आन्टी, मिना दिदी, बहिनीले सधैँ परिवार, श्रीमान अनि श्रीमतीकै विषयमा कुरा गर्नुहुन्छ। सायद हामी त्यस्तो सोच्छौँ होला कि होइन होला, तर हामीले यो जान्नै पर्ने र बुझ्नै पर्ने कुरा हो, किनभने परिवार अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो है। अब परिवारमा को को हुन्छन्? परिवारमा भएपछि श्रीमान श्रीमती भए, त्यसपछि छोराछोरी हुन्छन् होइन, अनि नाता नातिनी भएपछि के हुन्छ त्यहाँ? बाजे बजै पनि हुन्छ होइन। विशेष गरी परिवारमा बाबुआमा, छोराछोरी। एफिसीको पुस्तक तपाईँ पल्टाउनुहोस्, को को हुन्छन् परिवारमा अनि परिवारमा कसरी चल्नु पर्दछ, हामी यस विषयमा हेर्नेछौँ। एफिसी 6 को तपाईँ 1 देखि 4 हामी यहाँ पढौँ। परिवारमा को को हुन्छन्, परिवारमा कसरी चल्नु पर्दछ, आमा बुवा छोराछोरी कसरी चल्नु पर्दछ। 6 को 1 देखि 4 मा, हे नानीहरू हो, प्रभुमा आफ्नो आमा बुवा आमाको आज्ञा पालन गर, किनकि यो उचित छ। आफ्ना बाबु र आमालाई आदर गर, जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, र तिम्रो भलाइ होस् र यस पृथ्वीमा तिम्रो आयु लामो होस्। अनि हे बाबुहरू हो, आफ्नो छोराछोरीहरूलाई रिस नउठाऊ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर। एउटा परिवारमा आमा बुवा त्यहाँ हुन्छन्, त्यसपछि के हुन्छन्? छोराछोरीहरू हुन्छन्। अनि छोराछोरीले आमा बुवासँग कस्तो व्यवहार गर्नुपर्छ त?
अनि आमा बुवाले छोराछोरीमाथि कस्तो व्यवहार गर्नुपर्छ त? स्पष्टसँग बताइएको छ एउटा परिवारमा कसरी चल्नु पर्दछ। छोराछोरीले आमा बुवाको आज्ञा पालन गर्नु पर्दछ है। अनि यो चाहिँ आज्ञा नै हो, यसले ठुलो आशिष ल्याउँछ। यहाँ भनेको छ, तिम्रो भलाइ होस् र यस पृथ्वीमा तिम्रो आयु लामो होस्। जुन परिवारमा छोराछोरीले आज्ञा पालन गर्छन् ती छोराछोरी आशिषित हुन्छन्, उनीहरूले आशिष प्राप्त गर्छन् जीवनमा। त्यसपछि गएर बुवा आमाले छोराछोरीलाई कस्तो व्यवहार गर्नु पर्दछ? यहाँ भनेको छ, तिनीहरूलाई रिस नउठाऊ, रिस नउठाऊ, बिना काममा रिस नउठाऊ, छोराछोरीलाई दुःख दिने काम नगर। म बुवा हो, म आमा हो, ठुलो हो, मेरो छोराछोरीलाई जे गरे पनि हुन्छ, पिटे पनि हुन्छ, कुटे पनि हुन्छ, यिनीहरूलाई नराम्रो अभद्र व्यवहार गरे पनि हुन्छ, म त आमा, म त बुवा, त्यसो सोच्नु मिल्छ? यहाँ भनेको छ, हे बुवाहरू हो, आफ्नो छोराछोरीहरूलाई रिस नउठाऊ है, रिस नउठाऊ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर। आमा बुवाको कर्तव्य के हो? आमा बुवाले गर्नुपर्ने काम के हो? छोराछोरीलाई अनुशासन गर्ने र उनीहरूलाई चेतावनी दिने अनि तिनीहरूलाई पालन पोषण गर्ने, शिक्षा दीक्षा दिने, यो सबै कुरा आउँछ यसमा है। त्यसले गर्दाखेरि यहाँनिर छोराछोरीको कर्तव्य, आमा बुवाको कर्तव्य कहाँ हुन्छ? गर्नुपर्छ परिवारमा, एउटा परिवारमा है। जब परिवारमा यो हुन्छ तब त्यो सुन्दर परिवार हुन्छ। अब त्यसरी नै हामी महिलाहरू परिवारमा कसरी जिउने त? अब विशेष गरी अब परिवारमा को को हुन्छन्, परिवारमा कसरी जिउनु पर्छ त्यो त हामीले हेऱ्यौँ समग्र रूपमा। तर व्यक्तिगत रूपमा एउटा महिला, तपाईँ अनि म, हाम्रो परिवारमा कसरी जिउने त, कसरी जिउनु पर्दछ त, यस विषयमा हामी हेर्नेछौँ। त्यो परिवारमा एउटा पत्नी हुन्छ अनि त्यो पत्नी चाहिँ आमा पनि हुन्छ। अनि उसले एउटा पत्नीले, एउटा महिलाले पत्नीको भूमिका पनि निर्वाह गर्नुपर्छ अनि आमाको भूमिका नि उसले निर्वाह गर्नुपर्छ, हैन? म त आमा हुँ मात्रै सोच्नु हुँदैन, म त पत्नी मात्रै हुँ भन्ने उसले सोच्नु हुँदैन। यद्यपि उसको छोराछोरी नभइसकेको अवस्था होला, तर उसले त्यो घरमा एउटा आमाको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। जुन दिन ऊ त्यो बिहा गरेर त्यो घरमा जान्छ एउटा जवान महिला, उसले सोच्नुपर्छ म पत्नी मात्रै हुँ, हैन? ऊ छोरी भएर कसैको बुहारी र पत्नी भयो, त्यति मात्रै नभएर उसले आमाको भूमिका पनि उसले निभाउनु पर्छ है। किनभने उसले परिवारको रेखभाल अनि गर्नुपर्छ, उसले एउटा आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। कि जबसम्म बिहा नगर्दा एउटा व्यक्तिको, हैन, एउटा छोराको जहिले पनि उसको आमाले रेखदेख गरिदिन्थ्यो, हेरचाह गरिदिन्थ्यो, उसको कपडा धुने कुराहरू लिएर, उसलाई खाने कुराहरूदेखि लिएर मेरो छोरालाई कुन समयमा भोक लाग्छ, कुन समय उसलाई दिनुपर्छ, त्यो आमाले सबै हेर्थ्यो। जब विवाह गरेपछि उसको पत्नीको कर्तव्य हो आफ्नो श्रीमानलाई के कुराको, कुन कुराको खाँचो छ, अभाव छ, के गर्नुपर्छ, त्यो सबै पत्नीले हेर्नु पर्दछ। र आमाको भूमिका, अब आमाको काम अब पत्नीतर्फ सरेको हुन्छ र पत्नीले एउटा आमाको भूमिका निर्वाह गर्नुपर्दछ। जस्तै मेरो छोराले बिहा नगरुन्जेलसम्म मैले छोराको सबै मैले गर्नु पर्थ्यो। उसको मोजाहरू कतातिर थुप्रिरहेको हुन्थ्यो, उसको लुगाहरू कहाँनिर डल्लो परिहाल्छ दराजमा, होइन, सबै मिलाइदिने काम, होइन, सबै कुरा मैले गर्थेँ। तर मेरो ठुलो छोराले जब बिहा गर्यो तब त्यो काम चाहिँ सबै मेरो बुहारी कहाँ सर्यो, बुहारीले गर्छ सबै कुरा, होइन। उसले एउटा आमाको भूमिका नि उसले निर्वाह गरिरहेको हुन्छ। त्यसले गर्दा एउटा महिला चाहिँ पत्नी पनि हो अनि आमा पनि हो, उसले दुईटै भूमिका निर्वाह गर्नु पर्दछ। अनि एउटा क्रिस्चियन आमा वा पत्नीले, होइन, मुखले मात्रै होइन, व्यवहारमा गर्नु पर्दछ, व्यवहारले उतार्नु पर्दछ। म त यस्तो गर्छु नि, म त उस्तो गर्छु नि, म त गर्नेवाला हो नि, मुखले मात्रै बोलेर हुँदैन, व्यवहारमा देखिनु पर्दछ है, व्यवहारमा ढालिनु पर्दछ अनि एउटा उदाहरणबाट सिकाउनु पर्दछ।
तैँले यो गर, तैँले यो गर, यो गर, त्यो गर, छोराछोरीलाई तैँले यो गर्नुपर्छ, तैँले यो गर्नुपर्छ, होइन? हामी मजाले उनीहरूलाई अराउनु त अराउँछौँ होला, तर हाम्रो व्यवहार चाहिँ त्यस्तो छैन भने उनीहरूले सिक्दैनन् है, कहिले सिक्दैनन्। तिमी नरिसाउ, किन रिसाउँछौ भनेर हामी बच्चालाई भन्छौँ, छोराछोरीलाई, तर आफै रिसाइरहेका हुन्छौँ। झगडा नगर, त्यसो झगडा गर्नु हुँदैन भनेर हामी बच्चालाई भन्छौँ, तर हामी एकअर्कासँग झगडा गरिरहेको हुन्छौँ भने कसरी उनीहरूले सिक्छन्? उनीहरूलाई हामीले उदाहरणबाट सिकाउनु पर्दछ। प्रभु येशूले आफ्नो चेलाहरूलाई उदाहरणबाट सिकाउनु भयो। उहाँले गरेरै देखाएर सिकाउनु भयो, मुखले मात्रै भन्नु भएन। हामी एकचोटि हेरौँ त यूहन्नाको पुस्तकमा उहाँले गरेरै देखाउनु भयो। जुन कुरा उहाँलाई गर्ने त्यो योग्यको उहाँ हुनुहुन्न थियो, तर पनि उदाहरणको लागि चेलाहरूले यो गर्नुपर्छ भनेर उहाँले सिकाउनु भयो। यूहन्ना 13 अध्याय तपाईँ पल्टाउनुहोस्, सुसमाचार यूहन्ना। यूहन्ना 13 अध्याय हामी अलिअलि पद मात्रै यहाँ हेर्नेछौँ। त्यो यूहन्ना 13 को हामी 5 पदमा हेरौँ है त। सुसमाचार यूहन्नाको 5 पद। त्यसपछि उहाँले चुठुवामा पानी हाल्नुभयो अनि चेलाहरूको पाउ धुन र जुन तौलिया उहाँको कम्मरमा बाँधिएको थियो त्यसैले पुछ्न थाल्नुभयो। के गर्नुभयो प्रभु येशूले? चुठुवामा पानी लिनुभयो, त्यसपछि चेलाहरूको पाउ धुन थाल्नुभयो, गोडा धुन थाल्नुभयो, अनि आफूले कम्मरमा बाँधिएको तावलले पुछ्न थाल्नुभयो। ओहो, तपाईँ कल्पना गर्नुहोस्, यो कस्तो कार्य हो? के प्रभु ख्रीष्टले यो गर्नु उचित थियो त? तर उहाँले गर्नुभयो। मुखले त उहाँले गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो, तर उहाँले गरेरै देखाउनु भयो, गरेरै देखाउनु भयो। त्यस कारण यो उदाहरण महत्त्वपूर्ण छ। तपाईँ यहाँनिर 14देखि पनि तपाईँ हेर्न सक्नुहुन्छ, माफ गर्नु, 12देखि हामी 15सम्म पढौँ यसैको। यसकारण जब उहाँले तिनीहरूका पाउ धुनुभयो र आफ्नो लुगा पहिरिनुभयो, त फेरि बसेर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई के गरेको छु के तिमीहरू जान्दछौ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ अनि तिमीहरूले ठिक भन्दछौ, किनभने म उही हुँ। यसकारण मैले तिमीहरूका प्रभु र गुरु भएर तिमीहरूका पाउ धोएँ भने तिमीहरूले पनि एक अर्काको पाउ धुनै पर्छ। किनकि जस्तो मैले तिमीहरूलाई गरेको छु त्यस्तै तिमीहरूले पनि गर्नु पर्छ भनेर मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु। उहाँले एउटा गरेर देखाउनु भयो, उदाहरण दिनुभयो। त्यसकारण आज हामी एउटा महिला, एउटा आमा, एउटा पत्नी घरभित्र एउटा असल उदाहरण भएर देखाउनु पर्छ। मुखले मात्रै यो गर्छु त्यो गर्छु यहाँ त्यहाँ भन्ने होइन, तर हामी गरेरै देखाउनु पर्छ। ख्रीष्ट येशूको उदाहरणबाट हामीले सिक्नु पर्दछ। उहाँले गरेरै देखाउनु भयो है। त्यसकारण हामी एउटा महिलाहरू घरको अभिभावक हौँ। हामीले घरको देखभाल र परिवारको प्रबन्ध गर्नुपर्दछ र आफ्नो घरलाई एउटा चाहिँ सुन्दर स्थल बनाउनु पर्दछ, आनन्द स्थल बनाउनु पर्दछ एउटा महिलाले। र वैवाहिक जीवनमा खुसीलाई राज गर्न दिनुपर्छ। जब हामी यसरी जिउँदछौँ, हाम्रो परिवारमा खुसीले राज गर्दछ। खुसीले राज गर्नु पर्दछ हाम्रो परिवारमा, न कि झगडा, न डाहा, होइन? अनि त र म, यहाँ र त्यहाँ होइन, तर हाम्रो परिवारमा खुसीले राज गर्नु पर्दछ, आनन्दले राज गर्नु पर्दछ। यदि महिलाहरू अथवा एउटा आमा, एउटा पत्नी बुद्धिमानी भएनन् भने परिवारमा खुसीले राज गर्दैन। त्यहाँ सधैँ झगडा हुन्छ, सधैँ डाहा हुन्छ, सधैँ मारपिट हुन्छ, कलह हुन्छ, अशान्ति नै अशान्तिले के गर्छ? राज गर्छ। जब त्यो घरमा अशान्तिले राज गर्छ, कसलाई बस्नु मन लाग्छ?
छोराछोरीलाई बस्नु मन लाग्दैन, श्रीमानलाई बस्नु मन लाग्दैन, सास ससुरालाई बस्नु मन लाग्दैन, कसैलाई बस्नु मन लाग्दैन है। अशान्तिले भरिएको घरमा कसलाई बस्नु मन लाग्छ? त्यसकारण त्यो घर के हुन्छ? उजाड हुन्छ, मरुभूमि हुन्छ। हितोपदेश 14:1 भने झैँ घर बिगार्ने स्त्री त्यस्तै हुन्छ है। त्यसले गर्दा घर चाहिँ खुसीले राज गर्न दिनुपर्छ हाम्रो परिवारमा। आनन्द, खुसी, आहा, बिहान सबैजना आफ्नो काममा, स्कुलमा, कलेजमा जानुहुन्छ। ओ कहिले बेलुका होला, घरमा जाउँला अनि आनन्दसँग बसौँला, रमाइलो गरौँला, गफ गरौँला, परिवारसँग समय बिताउँला भनेर श्रीमानहरू, छोराछोरीहरू खुसी र हर्ष साथ घरमा आउन सक्नुहुन्छ। एउटा आनन्दय घरमा है, शान्तिको घरमा, शान्तिले राज गरेको घरमा। त्यसकारण महिला हामी दिदीबहिनीहरू यसमा हामी एकदम बुद्धिमानी हुनुपर्दछ। त्यसपछि अर्को कुरा, आफ्नो पतिको ईश्वरत्व र हैन अनि नेतृत्वलाई सधैँ हामीले सजिलै स्वीकार्नु पर्दछ। यो हामीले बारम्बार सुनेको कुरा हो है। उहाँ हाम्रो शिर हुनुहुन्छ भन्ने कुरा हामीले एकदम सजिलोसँग स्वीकार्नु पर्दछ। उहाँले हाम्रो परिवारलाई अथवा हाम्रो पतिले हाम्रो परिवारलाई के भन्छ नेतृत्व गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ भन्ने कुरा हामीले सजिलै स्वीकार्नु पर्दछ। धेरैपल्ट यो कुरा नस्वीकार्दाखेरि परिवारमा एकदमै कलह हुन्छ, झगडा हुन्छ। उहाँ मात्रै हो र म पनि हो नि, म पनि केही गर्न सक्छु नि यो भन्दा होइन, म पनि नानीहरूलाई डोर्याउन सक्छु नि, म पनि यो परिवारलाई अगुवाई गर्न सक्छु नि भन्दाखेरि त्यहाँनिर ठुलो समस्या हुन्छ। एफिसी 5:22 हामीलाई कण्ठै छ। ल भन्नुहोस् त, ल भन्नुहोस् त, एफिसी 5:22 भन्नुहोस् त, भन्नुहोस् हजुर। यो धेरै पटक धेरै पटक सुनिएको पद हो है। एफिसी 5:22 यो तपाईँहरूलाई कण्ठै छ मेरो विचारमा है। हामी त्यसकारण कलसी 3:18 जाउँ त है त। हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ, अनि कसको अधीनमा रह? आफ्नो पतिको। त्यो कण्ठै छ तपाईँहरूलाई। अब हामी कलसीको पुस्तकमा कलसी 3:18 जाउँ। यहाँ यस्तो लेखिएको छ, हे पत्नीहरू हो, तिमीहरू आफूलाई आफ्ना आफ्ना पतिको अधीनमा सुम्प, किनकि प्रभुमा यो के छ? ठिकै ठिकै छ। भन्नुहोस् न, दह्रो स्वरले भन्नु त। हजुर हजुर, उचित छ है। ठिकै ठिकै होइन, ठिकै पनि होइन, एकदम उचित छ, ठिक छ है। के छ? पतिको अधीनमा एउटा पत्नी सुम्पिनु चाहिँ परमेश्वरको दृष्टिमा एकदमै ठिक छ। त्यसो हो भने हामी यसलाई सहज रूपमा स्वीकार नगर्ने त? परमेश्वरमा यो ठिक छ भने हामी स्वीकार नगर्ने त? गर्नुपर्छ है, गर्नुपर्छ। यसरी हामीले यो कुरालाई विश्वासयोग्यताको साथ हैन पूर्ण रूपमा पुरा गर्नुपर्दछ। अलिअलि होइन, के गर्ने, बाइबलले भनेको छ अलिअलि त गरिहालौँ न भन्ने हिसाबले पनि होइन है। विश्वासयोग्य साथ अनि पूर्ण रूपमा हामीले यसलाई के गर्नुपर्छ? पुरा गर्नुपर्छ, अथवा त्यो कर्तव्य हो, हामीले पुरा गर्नुपर्दछ। एउटा महिला परिवारमा के गर्नुपर्दछ? महिलाको कर्तव्य के हो? र यसरी अर्को कुरा, एउटा घरको आमा र पत्नीले परिवारको प्रबन्ध गर्दछ, परिवारको हैन आवश्यकताहरू पुरा गर्दछ। हामी हितोपदेशको पुस्तकमा जानेछौँ। एउटा त्यो गर्नु पर्दछ, एउटा महिलाले, एउटा आमाले, एउटा पत्नीले घरको प्रबन्ध गर्नुपर्दछ। घरको हेरचाहदेखि लिएर घरलाई चाहिने आवश्यक कुराहरू हामीले त्यो गर्नुपर्दछ। हितोपदेश 31 को हामी 21मा पढ्नेछौँ। आफ्नो घरानाको लागि ऊ हिउँसँग डराउँदिन, किनकि उसका घरानाका सबैजनाले सिँदुरे वस्त्र पहिरेका छन्। एउटा घरको आमा वा पत्नीले आफ्नो परिवारको लागि प्रबन्ध गरेको छ। अब 6 महिनापछि जाडो आउँदैछ, त्यो बेला मेरो परिवारलाई कस्तो खालको कपडा लगाइदिनु पर्छ, न्यानो हुने कपडा बनाउनु पर्छ। उसले पहिल्यै सोच विचार गरेर त्यो प्रबन्ध गरिसकेको हुन्छ। एउटा आमा, एउटा पत्नीमा त्यो हुनुपर्दछ। त्यसै गरी 24 र 25 पनि पढौँ। जसले मलमलको लुगा लगाउँछे र बेच्छे अनि व्यापारी कहाँ पेटीहरू पठाउँछे, शक्ति र सम्मान उसको पहिरन हो अनि ऊ आउँदो दिनको विषयमा हाँस्छे। तब उसले सब परिवारको प्रबन्ध भएपछि त्यहाँनिर उसले मेहनत साथ त्यो गरेकी हुन्छ, तब उनको परिवार सबैजना खुसी हुन्छ, सबैजना रमाउँछन् है। यसरी त्यति मात्रै होइन, अब एउटा पत्नीले घरमा आमाले अथवा पत्नीले आफ्नो पतिको आदर गर्नुपर्दछ अनि यो उदाहरण सहित देखाउनु पर्दछ है। हामी धेरै पटक हामी सिक्छौँ सिक्छौँ होइन, तर व्यवहारमा उतार्दैनौँ र व्यवहारमा उतार्नु पर्दछ। यदि हामी कसैले हाम्रो श्रीमानहरूलाई आदर गरोस् भन्ने हामी चाहन्छौँ भने पहिला हामीले उहाँलाई आदर गर्नुपर्दछ। नानीहरूले बुवालाई आदर गरोस् भन्ने हामी चाहन्छौँ भने पहिला हामीले उहाँलाई आदर गर्नुपर्दछ है। त्यसकारण हामीले हाम्रो श्रीमानहरूलाई नाम काटेर बोलाउनु त्यति उचित हुँदैन, किनभने बच्चाले पनि त्यही सिक्छ। हामीले जसरी बोलाउँछौँ हाम्रो श्रीमानहरूलाई, बच्चाहरूले पनि त्यसरी बोलाउँछ, उनीहरूले त्यही सिक्छ, हाम्रो उदाहरणलाई पछ्याउँछ। बानेश्वरमा एकजना परिवार थिए अनि उनीहरूले जवान जवान छोराहरू छोराछोरी भइसकेको, तर उनीहरूले जहिले पनि आफ्नो आमा बुवालाई दाई भाउजू भन्थे। मलाई अचम्म लाग्थ्यो, अनि कसरी यस्तो भयो है, बुवालाई दाई, आमालाई भाउजू, अनि अनौठो लाग्थ्यो, खोइ त उनीहरूको आमा बुवा, अब त्यहाँ मम्मी बाबा खोइ। तर उनीहरू कहिले मम्मी बाबा भन्नु सक्दै सकेनन्। सानोमा उनीहरूले जे कुरा सिके, किनभने त्यहाँनिर उनीहरूको बुवा आमाको चाहिँ भाइ बहिनीहरू थिए, जहिले सधैँ दाई भाउजू भनेर आमा बुवालाई बोलाउने। अनि छोराछोरीहरूले बुवा आमाले पनि उनीहरूलाई सिकाएनन्, जे भन्नु भने त्यही भन्न उनीहरूलाई छोडिदिए। त्यसकारण के भयो, उनीहरूले ठुलो हुनसम्म कि आफ्नो बुवा आमालाई दाई भाउजू नै उनीहरूले भनिरहे। त्यसले गर्दा यसरी हामीले एउटा उदाहरण, असल उदाहरण हामीले दिनुपर्दछ कि हामीले हाम्रो श्रीमानहरूलाई एकदमै आदर साथ सम्बोधन गर्नुपर्दछ। हामीले हाम्रो परिवारमा अनि हाम्रो समाजमा हामीले हाम्रो श्रीमानहरूलाई आदर साथ सम्बोधन गर्नुपर्दछ। उहाँलाई कसरी सम्बोधन गर्ने, कसरी बोलाउने होइन, कसरी उहाँसँग व्यवहार गर्ने, यो महत्त्वपूर्ण कुरा छ। हामी लाग्छ होइन त्यस्तो पनि हुन्छ र, तर हुन्छ। किनभने यदि हामीले हाम्रो श्रीमानहरूलाई आदर गर्यौँ भने समाजले आदर गर्नेछ, यदि हामीले श्रीमानहरूलाई अनादर गर्यौँ भने समाजले अनादर गर्नेछ। हेर्नुहोस्, यहाँनिर हितोपदेशकै पुस्तकमा तपाईँ जानुहोस्, हामी हेर्नेछौँ 23 पद। जब उसको पति देशका प्राचीनहरूको बीचमा बस्दछन् तब नौ डोकाहरूमा उनी चिनिन्दछन्। तब प्राचीनहरूको बीचमा, गण्यमान्यहरूको बीचमा उनको श्रीमान बस्दछन्, तब उनी आदर, सबैले उसलाई आदर गर्दछन्, किनभने उसको पछाडि उनको श्रीमतीको कारणले गर्दा, उनको लुवाई खुवाई, उनलाई गरिने इज्जत होइन, यी सबैले गर्दा ती गण्यमान्य व्यक्तिले पनि उनका श्रीमानलाई आदर गर्दछन् प्राचीनहरूको बीचमा। त्यसले गर्दाखेरि हाम्रो श्रीमानहरूलाई हामीले परिवारबाट नै हामीले आदर गरिनु पर्दछ, पत्नीबाट आदर गरिनुपर्छ, छोराछोरीबाट आदर गरिनु पर्दछ है। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यदि हामी उहाँको होइन, जब हामी आदर साथ बोल्छौँ उहाँको इज्जत बढाउने कार्य हुन्छ परिवारमा, समाजमा। यदि हामी उहाँलाई अनादर साथ बोल्छौँ, उहाँसँग व्यवहार गर्छौँ, तब उहाँको इज्जत घटाउने कार्य हुन्छ। त्यसले गर्दा यो महत्त्वपूर्ण कुरा हो है। र कसैले मेरो श्रीमानलाई आदर गरोस् भन्ने हामी चाहन्छौँ भने पहिला हामी उहाँलाई आदर गरौँ।
हामी पहिला उहाँलाई उदाहरण देखाउँ, मानिसलाई उदाहरण देखाउँ। त्यसै गरी हामीले अर्को कुरा सिक्नै पर्छ, जान्नै पर्छ हामी एउटा पत्नी, एउटा परिवारमा कि हामीले पतिहरूको आलोचना गर्नु हुँदैन समाजमा अनि नानीहरूमा पनि, नानीहरू बिचमा, समाजमा, अरू मानिसहरूको बिचमा हामीले हाम्रो श्रीमानहरूको आलोचना र गुनासो गर्नु हुँदैन है। यो कुरा एउटा आमाले र पत्नीले सिक्नु पर्दछ। बरु त्यसको सट्टा हामीले हाम्रो श्रीमानको सेवा गर्नुपर्दछ है, सेवा गर्नुपर्दछ। हामी यसरी सेवा गर्न सक्छौँ, उहाँको परिवारमा रहेर, भित्र रहेर, होइन, यसरी उहाँको सेवा गर्न सक्छौँ, उहाँको लागि प्रार्थना गरेर है। श्रीमान सबै सिद्ध हुन्छ भन्ने छैन। अब अहिले हामीले श्रीमतीको विषय मात्रै हेर्दैछौँ, श्रीमानको विषयमा होइन हामी बोल्ने अहिले अनुमति हामीलाई छैन। तर श्रीमानहरू सबै सिद्ध हुन्छन्, एकदमै सिद्ध हुन्छन् भन्ने पनि होइन। तर होइन, कति श्रीमानहरू होइन मा कमजोरी हुन्छन्, तर हामीले गर्नुपर्ने कार्य र सेवा के हो त भन्दा उहाँहरूको निम्ति प्रार्थना। हामीले उहाँहरूको निम्ति प्रार्थना गर्नुपर्दछ है। के के को लागि प्रार्थना गर्ने? तपाईँ एउटा सूची नै बनाउनुहोस् होइन। यहाँ छोटो सूची छ, म तपाईँलाई भन्छु। उहाँ प्रभुसँग उहाँको हिँडाइको लागि तपाईँ प्रार्थना गर्नुहोस्। एउटा घरको शिर, घरको अगुवा परमेश्वरसँगको हिँडाइ हुनुपर्दछ दिनदिनको जीवनमा। यदि उहाँ दायाँ बायाँ हिँड्नुभयो भने घर के हुन्छ? शिर दायाँ बायाँ लाग्यो भने अरू पनि दायाँ बायाँ लाग्छन्। अगुवा चाहिँ दायाँ बायाँ भयो भने अरू सबै पछि लाग्नेहरू पनि दायाँ बायाँ हुन्छन्, अथवा त्यहाँनिर चाहिँ नराम्रो स्थिति आउँछ परिवारमा। त्यसले गर्दा हामीले हाम्रो श्रीमानको लागि, उहाँको प्रभुसँगको हिँडाइको लागि, प्रभुसँगको सम्बन्धको लागि हामी निरन्तर प्रार्थना गर्नुपर्दछ है। त्यसै गरी पतिको रूपमा रहनु भएको होस् भनेर हामी सधैँ प्रार्थना गर्नुपर्दछ। कति पतिहरू विवाह गरे तापनि, पति भए तापनि, म पति हुँ, म एउटा शिर हुँ, मेरो कर्तव्यहरू मैले पुरा गर्नुपर्छ भन्ने कुरा जान्दैनन् अनि बेवास्ता गर्छन्, आफ्नै तालमा हिँड्छन् होइन। अनि श्रीमतीलाई दुखित बनाउँछन्, परिवारलाई दुखित बनाउँछन्, नानीहरूलाई दुखित बनाउँछन्। त्यसले गर्दाखेरि हाम्रा पतिहरू, म एउटा पति हुँ, मैले श्रीमतीलाई, आफ्नो श्रीमतीलाई कसरी व्यवहार गर्नुपर्दछ, बाइबलले भने झैँ आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ एउटा पतिले पत्नीलाई, बाइबलले यो भनेको छ। त्यसले गर्दा हाम्रो पतिहरू होइन, हाम्रो श्रीमानहरू एउटा म पति हुँ भन्ने कुरो उनीहरूले जान्नु पर्दछ। त्यसको लागि प्रार्थना गर्नुहोस्, उहाँले यो कुरा बुझ्नु भएको होस् भनेर है। त्यसै गरी उहाँ एउटा बुबाको रूपमा होइन, बुबाको रूपमा उहाँ जिउनु भएको होस् दिनदिनको जीवनमा होइन। उहाँ चाहिँ अब छोराछोरीहरू छन्, भान्टङ भुन्टङ थुप्रै छन्, तर एउटा म बुवा भनेको महसुस गर्दैन, आफू एकदम ठिटो बनेर होइन, पहिला जस्तो जीवन थियो त्यस्तै बिताउन चाहन्छन्। घर छोडेर कहाँ कहाँ घुम्न, रमाइलो गर्न, परिवारको व्यवस्था होइन गरेर हिँड्ने बुवाहरू पनि हुन्छन्। त्यसले गर्दा हाम्रा पतिहरू एउटा बुवा बनुन्। बुवाको कर्तव्य के हो, बुवाको जिम्मेवारी के हो, बाइबलले के भन्दछ, बुवालाई कति ठुलो जिम्मा दिएको छ, नानीहरूलाई कसरी प्रभुको बाटोमा डोर्याउनु पर्दछ, आफ्नो श्रीमतीलाई अगुवाई गर्नु पर्दछ, त्यो बुवाको रूपमा हुनुभएको होस् भनी हामी प्रार्थना गर्नुपर्दछ। अर्को कुरो उहाँको सेवाकाईको लागि होइन, किनभने सेवाकाईमा तपाईँको श्रीमान कुनै न कुनै प्रकार लाग्नु भएको हुनसक्छ। उहाँको सेवाकाईमा परमेश्वरले आशिष दिनुभएको होस् भनी हामी सधैँ प्रार्थना गरौँ। अर्को कुरो उहाँको स्वास्थ्यको लागि, यो महत्त्वपूर्ण कुरा छ यो पनि, कि हाम्रो श्रीमानहरूको स्वास्थ्यको लागि हामीले प्रार्थना गर्नुपर्दछ। उहाँ स्वस्थ रहनुभयो भने होइन कि त्यहाँ परिवारमा उत्साह हुन्छ, उमङ्ग हुन्छ, खुसी हुन्छ, किनभने उहाँले सबै कुरा गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ, डोर्याउनुहुन्छ, कमाउनुहुन्छ, खुवाउनुहुन्छ होइन, धेरै कुरा गर्नुहुन्छ। त्यसले गर्दा बुढा अरे श्रीमान अथवा बुवा बिरामी अवस्थामा हुनुभयो भने कस्तो दुःखदायी हुन्छ है। मलाई त कहिलेकाहीँ लाग्छ म बिरामी भयो भने बरु ठिकै हुन्छ, मेरो श्रीमान चाहिँ बिरामी नभइदिनु हुन्थ्यो जस्तो मलाई लाग्छ। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला है, त्यो हामीलाई लाग्छ नै। त्यसले गर्दाखेरि हामीले यी कुराहरूको हामीले घरभित्र रहेर एउटा महिलाले आफ्नो यसरी सेवा गर्न सक्छिन्, श्रीमानको सेवा गर्न सक्छिन् है। त्यसै गरी अब पतिको हामी के हुनुपर्छ? घनिष्ठ मित्र हुनुपर्दछ, घनिष्ठ साथी बन्नुपर्दछ है, अरू साथी होइन, हैन। श्रीमानको घनिष्ठ साथी चाहिँ श्रीमती हुनुपर्दछ, ताकि उहाँले तपाईमा आफ्नो जीवन सुम्पिन सक्नुभएको होस् है। पुरा भरोसा, पुरा भरोसा आफ्नो श्रीमतीमा। दराजको चाबी होस् कि कन्तुरको चाबी होस् कि होइन, जुनसुकै कुरा पनि श्रीमतीको हातमा दिन सक्ने, पुरा भरोसा सुम्पिने, पुरै जीवन सुम्पिन सक्नु पर्दछ। कति श्रीमतीहरूलाई कति श्रीमानहरूले यो भरोसा गर्न सक्दैनन्। दराजको चाबी आफै राख्ने, कन्तुरको चाबी आफै राख्ने, अनि दैनिक खर्च आफै गर्ने, होइन, सबै गर्ने, कति भरोसा गर्न सक्दैनन्। त्यो दुःखद कुरा हो। तपाईँ अथवा पत्नीलाई अथवा तपाईँ वा मलाई आफ्नो पतिले पुरा भरोसा गर्न सक्नु पर्दछ। नम्बर 2 मा आफ्नो हृदय तपाईसँग पोख्नु सक्नु पर्दछ श्रीमानले। जब तपाईँ घनिष्ठ मित्र बन्नुहुन्छ तब तपाईसँग आफ्नो हृदय श्रीमानले पोख्न सक्नुहुन्छ। किनभने मेरो श्रीमतीले कहिले पनि मलाई धोका दिँदिन, मैले उसलाई बाँडेको कुराहरू अरू मानिसहरूलाई गएर उडाउँदिनँ अथवा भन्दिनँ, अनि मेरो पक्षमा छ मेरो श्रीमती भन्ने कुरो श्रीमानलाई पूर्ण विश्वास हुनुपर्दछ। त्यसकारण नै उहाँले हाम्रो हृदय बाँड्नुहुन्छ। केटी मान्छे जस्तो होइन केटा मान्छे। केटी मान्छे जस्तो पँधेरामा जाँदै पररररर आफ्नो कुराहरू एकअर्कालाई बाँड्ने त्यस्तो गर्नुहुन्न केटा मान्छे। जब उहाँलाई भरोसा राख्छ, एकदमै विश्वास लाग्छ, तब मात्रै उहाँहरूले आफ्नो कुराहरू बाँड्न सक्नुहुन्छ। त्यसै कारण तपाईँ र मैले आज यस्तो भरोसा योग्य जीवन बिताउनु पर्दछ। एउटा महिला, एउटा पत्नीले एकदम भरोसा योग्य जीवन बिताउनु पर्दछ। त्यसै गरी तपाईँ र मेरो श्रीमान होइन, पतिहरू हामीसँग हाँस्न सक्नु पर्दछ, खुसी मनाउन सक्नु पर्दछ, अनि रुन सक्नु पर्दछ, दुःख व्यक्त गर्न सक्नु पर्दछ। यसरी खुल्ला रूपमा उहाँ हुन सक्नु पर्दछ र हामी उहाँको घनिष्ठ मित्र यसरी बन्न सक्छौँ, एउटा पत्नी है। त्यसै गरी अब हामी हेर्नेछौँ, तपाईँको पतिको तपाईँले रक्षा गर्नुपर्छ। कसरी रक्षा गर्ने? म पाले पनि होइन है। एउटा पत्नीले पतिको रक्षा गर्नुपर्दछ, सुरक्षा दिनुपर्दछ। किन रक्षा गर्ने, किन सुरक्षा चाहिन्छ पतिलाई? किनभने पति चाहिँ परिवारको शिर हुनुहुन्छ अनि शैतानले शिरलाई आक्रमण गर्दछ र सम्पूर्ण परिवारलाई नष्ट पार्न खोज्दछ। र हाम्रो पतिहरू चाहिँ शैतानको निशाना बन्नुहुन्छ। उसको उद्देश्य हो शिरलाई नाश गरेर अनि त्यस परिवारलाई नाश गर्ने उसको उद्देश्य हुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो पतिहरूलाई सुरक्षा दिनुपर्दछ, रक्षा गर्नुपर्दछ है। त्यसको आक्रमणबाट हामी कसरी बाँच्ने, सल्लाह दिनुपर्दछ, सुझाव दिनुपर्दछ हैन। अब हाम्रा पतिहरूलाई आक्रमण गर्ने कुराहरू अथवा पुरुषहरूलाई आक्रमण गर्ने कुराहरू इतिहासमा हामी हेर्छौँ भनेदेखि दुईटा कुरा छ महत्त्वपूर्ण कुरा। अरू कुरा धेरै छ, हुन सक्छ, तर दुईटा कुरा महत्त्वपूर्ण कुरा। त्यो कुरा हो एउटा स्त्री, एउटा चाहिँ हो पैसा। यी दुईटा कुराले हाम्रो पतिहरूलाई फसाउन सक्छ, लडाउन सक्छ, ढाल्न सक्छ। त्यसबाट सुरक्षा दिने काम तपाईँ पत्नीहरूको हो। आफ्नो पतिहरूलाई सुरक्षा दिनु पर्दछ है। तपाईँ सोच्नुहोला कहाँ हुन्छ, मेरो श्रीमान त 10 वर्ष विश्वासी, 20 वर्ष विश्वासी, पुरानो विश्वासी, त्यस्तो हुँदैन हैन। तपाईँ सोच्नुहोला, संसारको कुरा मैले गरेको होइन, हाम्रो क्रिस्चियनहरूकै बीचको कुरा हो कि एउटा क्रिस्चियनहरू पनि यी दुईटा कुराले पुरुषहरू फस्न सक्छन्, लड्न सक्छन्, शैतानले यसमा फसाउन सक्छ। त्यसले गर्दा एउटा पत्नी चलाक हुनुपर्दछ, होसियार साथ व्यवहार गर्नुपर्दछ, बुद्धिमानी साथ, हैन। यसलाई हामीले अघि बढाउनु भन्नाले यसलाई हामीले काम गर्नुपर्दछ यसमा। त्यसले गर्दा मैले भने कि मेरो श्रीमान त बलियो विश्वासी हुनुहुन्छ, पक्का विश्वासी हुनुहुन्छ, त्यस्तो कुराले लडाउँदैन, कुनै महिलाले मेरो श्रीमानलाई लडाउन सक्दैन, हैन? हामी सोच्छौँ होला, तर यो पनि याद गरौँ, इतिहासमा कस्ता कस्ता बलिया विश्वासका, हैन, वीरहरूलाई एउटा महिलाले लडाएको छ र स्त्रीले लडाएको छ, फसाएको छ। जस्तै दाउदलाई हेर्नुहोस्, दाउदलाई स्त्रीले फसाएको छ। सिम्सोनलाई हेर्नुहोस्, सिम्सोनलाई स्त्रीले फसाएको छ, है। त्यसै गरी सुलेमानलाई स्त्रीले फसाएको छ। यस्ता वीर पुरुषहरूलाई स्त्रीले फसाएको छ भने तपाईँ र मेरो श्रीमानलाई नफसाउला भन्ने छैन, किनभने शैतानको निशाना उहाँहरू बन्नुभएको छ। त्यसकारण तपाईँ र म यसमा धेरै बुद्धिमानी हुनुपर्दछ। हामीले उहाँहरूको सधैँ सधैँ रक्षा गर्नुपर्दछ, उहाँहरूको सुरक्षा गर्नुपर्दछ, उहाँहरूलाई सधैँ सान्त्वना, उत्साह, सल्लाह, सुझाव हामीले दिनुपर्दछ। त्यसै गरी हाम्रो छोराहरूलाई, हाम्रो पुरुषहरू छोराहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यसबाट रक्षा गर्नुपर्दछ, सधैँ सल्लाह दिनुपर्दछ, हैन। एउटा महिलालाई जहिले पनि पुरुषले एउटा बहिनी, पवित्र बहिनीको रूपमा, सानोलाई ठुलोलाई एउटा आमाको रूपमा हेर्नुपर्छ भनी बाइबलमा लेखिएको छ। हो, त्यही दृष्टिले हेर्नुपर्छ भनी उनीहरूलाई हामीले बारम्बार सिकाउनु पर्दछ। म मेरो छोराहरूलाई भन्छु है, तपाईँहरू आफ्नो छोरालाई भन्नुहुन्छ हुन्न त्यो मलाई थाहा छैन, तर मेरो छोराहरूलाई म भन्दछु कि स्त्रीहरूबाट तिमीहरू होसियार हुनुपर्दछ। सानोलाई आफ्नो बहिनीको रूपमा हेर्नुपर्दछ, ठुलोलाई आमा र दिदीको रूपमा हेर्नुपर्दछ, अनि तिमीहरू होसियार हुनुपर्दछ, नत्र शैतानले मौका पाउँछ भनी म मेरो छोराहरूलाई सम्झाउँछु। यो आमाको कर्तव्य हो। परमेश्वरको अनुग्रहमा त्यो धेरै सहायता मिल्छ, त्यो कुराले धेरै सहायता मिल्छ है। त्यसले गर्दाखेरि यसरी हामीले हाम्रो श्रीमानको रक्षा गर्नुपर्दछ। यस्तो आक्रमणहरू आउँछ, हैन, नराम्रो किसिमका मानिसहरूले श्रीमानहरूलाई फसाउन सक्छ। हामी उहाँहरूको साथ साथ रहेर, हैन, उहाँहरूलाई आवश्यक पर्ने कुराहरू पूर्ति गरिदिएर, हैन, अनि उहाँहरूलाई सल्लाह सुझाव दिएर हामी उहाँलाई रक्षा गर्न सक्छौँ। यसको लागि विशेष गरी हामी पुरुषको साथमै हुनुपर्दछ अथवा श्रीमानको साथमा हुनुपर्दछ। जब श्रीमान अथवा आफ्नो श्रीमतीको साथमा श्रीमान हुँदैन, त्यहाँ समस्या आउँछ। दाउद एक्लै हुँदाखेरि ऊ फसेका थिए। महिलाकै कुरा गरौँ भने पनि, हैन, हावा एक्लै हुँदाखेरि उनी फसेकी थिइन्। यो सम्भावना एकदमै हुन्छ। त्यसले गर्दा प्रिय दिदीबहिनी हो, तपाईँ आफू गम्भीर रूपमा सोच्नुहोस्, आफ्नो श्रीमानको रक्षा गर्नुहोस्। यदि तपाईँको श्रीमान तपाईँको साथमा हुनुहुन्न भने तपाईँले कसरी उहाँको सुरक्षा गर्नुहुन्छ? आज कैयौँ पुरुषहरू, हैन, पर स्त्रीसँग गएका छन्, त्यहाँ रमाएका छन्, हैन, तपाईँदेखि टाढा भएको कारणले गर्दा। यो हाम्रो आँखाले कतिले देखेका छन्, सबै त्यस्तो होइनन्, तर कति गएका छन्। त्यसमा परमेश्वरको र एउटा श्रीमती अनि परमेश्वरको डर नमानेको कारण र श्रीमतीको सुरक्षा नभएको कारणले गर्दा यी भएको छ। त्यसले गर्दा तपाईँ र मेरो सुरक्षा श्रीमानहरूलाई चाहिँदछ। सकेसम्म उहाँहरूको साथसाथै जिउनु परमेश्वरको इच्छा त्यही हो। जब हामी उहाँको साथसाथै जिउँछौँ तब हामीले उहाँलाई सुरक्षा गर्न सक्छौँ। हामीदेखि उहाँहरू टाढा हुनुहुन्छ भने हामी सक्दैनौँ, सुरक्षा दिन सक्दैनौँ। त्यसै गरी पैसामा धेरै पुरुषहरू फस्छन्। पैसा देखेपछि के को तीन नेत्र भने चाहिँ त्यो हुन्छ पुरुषहरूलाई। हामीलाई लाग्ला होइन मेरो श्रीमान त त्यसरी फस्नुहुन्न, हामीलाई लाग्ला, तर वास्तवमा भन्ने हो भने हामी इतिहासमा हेर्छौँ भने बालाम पैसामा फसेका थिए। पैसा पाउनको लागि, सम्पत्ति पाउनको लागि, इजरायलीहरूलाई सराप्नको लागि दगुरे गए।
यदि गधा नबोलेको भए ऊ मारिने थिए है। हामीले हेऱ्यौँ अघि नै महिलाहरूसँग फस्ने ती पुरुषहरूले कस्तो दुर्दशा सहनु पर्यो हैन, कति उनीहरूको जीवन हैन अन्तिम घडीहरूमा कति दुःखदायी जीवन बिताउनु पर्यो। त्यस्तै गरी बालाम पैसामा फसेका हुन्। बालाक राजाले पैसा दिन्छु सम्मान दिन्छु भनेपछि ऊ दगुरेको हो इजरायलीहरूलाई सराप्नको लागि। त्यसै गरी आकानले पैसा, सुनको लाप्सा र चाँदी अनि राम्रो ओढ्ने कुरा जब देखे लुटको मालमा, तब उसले त्यो लुकाएर ल्याएर पालभित्र राखे। तब कति ठुलो दण्ड ऊ आफै र उसको परिवारले भोग्नु पर्यो है। त्यसै गरी हामी हेर्छौँ भनेदेखि गेहेजीले चाहिँ नामानको पैसाको लोभ गर्यो, चिजबिजको लोभ गर्यो। तब उसले लियो, एलिसाले नलिनु भनेको थियो, उसले लियो। तब के भयो? ऊ आफै र उसको सन्तानमाथि कोरी रोग हैन सदाको लागि भयो। यसरी महिला र पैसाले पुरुषहरूलाई फसाउन सक्छ। त्यसको लागि हामी आमाहरू अनि पत्नीहरूले उहाँहरूको रक्षा गर्नुपर्दछ है, उहाँहरूको रक्षा गर्नुपर्दछ हामीले। यो ठुलो कुरा हो है। र यसरी हामी एउटा पत्नी र आमा होसियार भएर बुद्धिमानी साथ उनीहरूको हामीले सधैँ रक्षा गर्नुपर्दछ। झगडाको साथ होइन, होइन तर यो भनेर होइन, तर एकदमै बुद्धिमानी साथ, होसियार साथ उहाँहरूको हामीले रक्षा गर्नुपर्दछ। यसरी एउटा आमा, एउटा पत्नी होइन, एउटा पतिको, एउटा छोराको एउटा सुरक्षा दिने गार पनि बन्न सक्दो रहेछ है। त्यसले गर्दा तपाईँ र मेरो जिम्मेवारी एउटा परिवारमा कति धेरै रहेछ हामीले बुझ्यौँ। त्यसकारण जब हामीले यो जिम्मेवारी हामीले सम्पूर्ण जिम्मेवारी विश्वासयोग्य साथ पुरा गर्छौँ, हाम्रो कर्तव्यहरू हामी इमान्दारी साथ पुरा गर्छौँ, तब हाम्रो परिवार सुन्दर हुन्छ, आशिषमय हुन्छ। जब हाम्रो परिवार सुन्दर हुन्छ तब हाम्रो मण्डली सुन्दर हुन्छ, आशिषमय हुन्छ है। अनि तपाईँ र मेरो साक्षी पनि सुन्दर बन्छ। त्यसकारण यसरी हामीले आज महत्त्वपूर्ण कुराहरू सिकेका छौँ। हामी उदाहरणसहित हामीले हाम्रो जीवनबाट सिकाउनु पर्दछ र हामी एउटा घरको अभिभावक होइन, आमा वा पत्नी हामी बन्नु पर्दछ र हामीले घरको प्रबन्ध गर्नुपर्दछ र हामी हाम्रो श्रीमानहरूको सेवा गर्नुपर्दछ र हामी श्रीमानहरूको रक्षा गर्नुपर्दछ। हुन्छ, म वचनको भागलाई यहीँ राख्छु। हामीले महत्त्वपूर्ण कुरा सिकेका छौँ। मलाई आशा छ तपाईँहरूले केही सिक्नु भएको छ होइन। यस कुराहरूलाई हामीले मनन गरौँ र हामी एउटा असल पत्नी वा आमा बनौँ घरभित्र, तब हामी बाहिर जान सक्नेछौँ। आहा, एउटा असल उदाहरण बोकेर होइन, असल जीवन लिएर हामी बाहिर जानेछौँ र हामी पछि हेर्दै जानेछौँ यस विषयमा पनि। हुन्छ, हामी वचनको भागलाई यहीँ राख्नेछौँ।